295 बिहान 4 बजीबाट लागि आउँदै 295 भयो। अहिले टाइम कति हो भन्दा
अहिले कति बज्यो?
4 बजे हो।
4 बज्यो। 4 बजेसम्म 295 भन्दा 295ले
मैले त आज मात्र 5 रुपियाँ कमाएर बसेको छु, 5 रुपियाँ।
त्यसो नभन यार, 5 रुपियाँ खालि आएको।
200।
बिहानदेखि 5 रुपियाँ कमाएर बसेको, यो खडा खडा छु यहाँ बस पार्कमा बिहानदेखि।
अब गाडी कपडा वाले केही दिन अगाडि त अब मान्छे चलपलतिर दिनेका 5-6 हजार कमाइहरू दिन्छ।
यस्तो छ अवस्था, अब के भन्ने अब।
अब पारे यसरी सिरहन्छ अरे, अब कहाँ हुने हो?
हो सब सुतेर खान कपडा होला।
ए सियै छन् सबै।
हेलो गाइज, गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आज भने म घरबाट चाहिँ टाढा आएँ, तर कहाँ आएँ भने चाहिँ यतातिर चाहिँ बजारभन्दा अर्का छेउमा चाहिँ मामाघर बनिरहेको थियो, अनि म चाहिँ त्यहाँ आएँ। अनि त्यहाँबाट चाहिँ आजको मेरो भ्लगको सुरुवात भइरहेछ। I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै छु। अनि मेरो अटो चाहिँ ऊ तल राखेको छु मैले यहाँ, अनि यो अहिले दोस्रो तलामा छु म। अनि यहाँबाट देखिने भ्यू भनेको टक्क पारेर यो भ्यू, अब यो चाहिँ पछि 3 तलाको बन्छ, मस्तै देखिन्छ होला होइन। अहिले चाहिँ यो बनिरहेछ एकदम यहाँ रेडी भएछ। आज चाहिँ मिस्त्रीहरू आएको छैनन्, सो त्यही भएर म चाहिँ यहाँ कतिको बन्यो के भइरहेछ भनेर यत्तिको हेर्न चाहिँ आएको थिएँ। अब भने गाइज म चाहिँ बजारतिर लाग्नु पऱ्यो होइन, यसो कमाउनु त पऱ्यो नि त होइन। सो अब म चाहिँ धेरै ढिला नगरिकन बजारतिर लाग्छु। अनि बजारतिर के कस्तो छ तपाईँहरूलाई चाहिँ एकदम देखाउने छु होइन। भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेर्नु होला। आज भने सकेसम्म हामी यसो रमाइलो गरौँला होइन, रमाइलो गर्दै यसो टाढा टाढा घुम्नतिर पनि लागौँला। त्यो धेरै ढिला नगरौँ गाइज, let's see and बजारतिर जाउँ है। अरू दिन चाहिँ अर्को ठाउँबाट आउनु पर्थ्यो कि, आज भने हल्का घुमेर आउनु पऱ्यो होइन बजारतिर। के भयो उल्टै आयो कि जस्तो लागिरहेको थियो कि अर्कै ठाउँतिर होइन। किनभने आज यता मामा घर आउने बेला चाहिँ अर्को पछाडिको बाटो आएको थियो होइन, त्यही भएर चाहिँ म चाहिँ टक्क धनगढी साइडको रोडको त्यसमा उत्रेको थिएँ कि हाइवेमा 6 लाइनमा। त्यही भएर बजारतिर पुग्ने बेला चाहिँ उल्टा उल्टा आएको जस्तो लागिरहेको छ, फिल भइरहेको छ। अनि यतातिर चाहिँ अहिलेको माहौल भनेको अहिलेको माहौल यस्तो छ, यो टक्क पारेर अब सुरु सुरु होइन बजारमा अहिले त अब लगभग लगभग टक्क मान्छेहरू आउट जाउट ठिक्क बढिरह भनौँ न। सो पछाडितिर डाँडा काँडा पनि देखिरह, आज त घाम लगाएर मस्त भएको नि त। त्यसैले अब हेरौँ गाइज अब के कस्तो हुन्छ होइन, पहिला चोकमा पुगौँ अनि के कस्तो हुन्छ हेरौँला। ल गाइज बजारतिर पुग्यो होइन, अब चट्ट पारेर बोनी गर्नु पऱ्यो, बोनी भएन। अब अहिलेको यो हाम्रो बजारतिरको मल देखाउँछु तपाईँहरूलाई, अनि यतातिर हाम्रो अटोको लाइन देखाउँछु तपाईँहरूलाई, आफै हेर्नुहोस् त ल। यस्तै हो अब बिहान बिहान बोनी पनि भएन, अटोको लाइनहरू यस्तो छ, दमदार प्रस्तुति भने जसरी अटो लगाइराख त। अब खै कहाँबाट गर्ने होला भनेर सोध्दैछु म बोनी। अब यसो हेरेर चाहिँ कहाँ यसो मिल्यो भने झापझुप हालेर बोनी भयो भने पनि हुन्छ गाइज। सो त्यही हो, अब एकछिन पहिला बोनी गरिहालौँ, त्यहीपछि चाहिँ रमाइलो गर्नुपर्छ। पहिला बोनी नगरिकन त रमाइलो गर्नु खल्लो खल्लो लाग्छ कि गाइज। ल त है, एकजना मान्छे आएर आएन गाइज, यसो सोध्नु पऱ्यो होइन, के गर्ने त, नसोधी त खासै गतिलो होला जस्तो लागेन, सोधिहाल्नु। कहाँ छु हजुर, बोनी भएको छैन भन्नु न, कहाँ जाने? छैन यार, कोही पनि आउन मान्दैन होइन, बोनी भएको छैन भनेर। कहाँसम्म जाने? बोनी भएको छैन भन्नु न, यसो उतासम्म भयो भने सोध्दै जानै मान्दैनन् भने, बोनी भएको छैन भने पनि मान्दैन। सो त्यस्तै छ गाइज, फेरि अरूलाई सोधौँ होइन, अब एकछिन अझै कुर्नु पऱ्यो यतै, के भन्नु त। सो गाइज बोनी त भइसक्यो होइन, म भने अहिले गजरौला चोकमा पुगेँ। सो बोनी सोनी भयो, अब भने यसो हेर्ने बेला चाहिँ यतापट्टि पनि खाली खाली, एउटा अटो कुरिरह, उता गाउँतिरबाट आउँछन् कि भनेर यहाँ कुर्ने भनेको, यता पनि खाली, मैले नि यहाँ अटो राखेर डम्म बसिरहेको छु। सो यस्तै छ, अब भने कुर्नु पऱ्यो नि त होइन। मान्छे अघि 5 मिनट जति भयो मैले कुरेको त, अघिदेखि कुरिरहन्, पहिला उनीहरूको पालो आउनु पऱ्यो, पेसेन्जर आए पनि, त्यहीपछि चाहिँ आफ्नो पालो आउँछ। सो कुर्नै छ, जे होस् बोनी भयो, खुसी लाग्यो। अब एकछिन यतै कुरौँ गाइज। सो तपाईँहरू पनि हेरिराख्नु, म पनि हेरिराख होइन, के कस्तो हुन्छ हेरौँ। उता चाहिँ कुरिरहेको थिएँ गाइज होइन, उता चाहिँ फेरि पुलिस दाइले चाहिँ चोकमा नरोक्ने रे होइन, त्यही भएर चाहिँ उता जानु भन्यो। अब के गर्ने त, अब नरोक्ने भनिसकेपछि म चाहिँ यसो भित्र गाउँतिर छिर्दिएँ।
अब गाउँघरतिर कोही पाउँछ कि भनेर हो। यसो तलसम्म जाउँ गाइज, अब तलबाट कोही पाइयो भने चाहिँ लिएर आउने। फेरि उता एक दुईवटा अटो हुन पनि ठिकै हो। अब एक दुई अटो रोक्यो भने फेरि अरू अटो पनि आएर रोक्छ, चोकमा जाम हुन्छ भन्ने पनि होला होइन। त्यही पनि अब एक दुई अटो त लाइनमा रोक्नु दिनुपर्ने, नत्र अब कहाँ गएर रोक्ने त यार। बिच रोडमा रोक्यो भने मान्छे आउँदैन, रोक्ने भनेको चोकमै हो नि त। अब यो पनि गाउँघरको चोक, त्यस्तो भिडभाड हुँदैन होइन। त्यही पनि खै किन हो यार, अब नरोको भनिसकेपछि के नै भन्ने र होइन, हिँडिहाल्नु पर्यो। त्यही भएर म चाहिँ अहिले गाउँतिर हिँडिदिएको गाइज। अब के हुन्छ हेरौँ, गाउँघरबाट तल गएर पिपल चौतारासम्म गएर हेरिन्छ, त्यहाँबाट मिल्यो भने त्यहाँबाट लिएर आइन्छ, मिलेन भने त त्यही हो। सो हेर्दै गर्नुहोस् हजुरहरू पनि है। 10-15 मिनट जति तल बसियो गाइज होइन गाउँतिर। अब त्यहाँ पनि मान्छे नभएपछि म चाहिँ फर्किन लागेको। अब कति वेट गर्ने होइन, बजारतिरै जाउँ भनेर। अब यताबाट पनि पाएन भने ठिक छ, बजारतिर खोजौँ होला। यस्तै छ आजभोलि एकदम गाह्रो साह्रो छ अटोमा पनि। सोच्ने मान्छेले के सोचिरहेको हुन्छ भने टन्न कमाइरहन् भनेर होइन। मेरो प्रत्येक भिडियोमा तपाईँहरू देखिहाल्नुहुन्छ होइन कस्तो छ म अवस्था भनेर बजारतिरको। त्यस्तै छ, ठिक छ। तपाईँहरू बरु यसो गाउँघरको चहलपहल देखाउँछु तपाईँलाई म यसो। गाउँघरतिर त मान्छे नै रहनन् गाइज होइन। अब के गर्ने, भए जतिका युवाहरू खाडीतिर, बाँकी केही दुई चारजना बचेका हुन्छन्, त्यो पनि पढाइ भनेर गाउँघर छोडेर यसो काठमाडौँतिर त्यहाँतिर राजधानीतिर। अनि त्यहीभन्दा पछिका बचेका हाम्रो यसो बुढापाका हुन्छ नि त 40-45 एजका, तिनीहरू भने इन्डियातिर यतातिर उतातिर होइन ड्युटी बजाउँदै के भन्छ त्यो चौकीदारी गर्दै होइन। अब यता भनेको कोही रहेन, त्यही भएर चाहिँ हाम्रो यस्तै हो अवस्था चाहिँ, खाली खाली सुक्खा सुक्खा। बजारमा पनि त्यही, गाउँमा पनि त्यही होइन। अरू त्यस्तै हो गाइस, तपाईँहरूलाई म एउटा खतरा सिन देखाउँछु यताबाट। सो यता ऊ पहाड देखिरह, तराईबाट पहाड खतरा हिसाबले, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। अरू भने म चाहिँ पर्खाइमै छु, त्यहाँ गाउँबाट यता आएर फेरि माथि चोकमा। सो हेरौँ गाइज के कस्तो हुन्छ है। सो गाइज बस पार्कमा पुग्यो। अब बस पार्कमा एउटा गाडीमा पाहाडदेखि एकजना मात्र मान्छे आएछन् ल। सो यस्तो अवस्था भइसकेको छ। बस पार्कमा पनि अरू पनि यतातिर अटो सटो कोही छैनन्, एउटा मेरो छ, एउटा दाइको एकजना मान्छे छन्, ऊ एकजना पनि हालिरहन। अब सो एकजनामा जानुपर्ने अवस्था, यस्तो अवस्था आइसकेको छ। अनि बड्डा थिएँ यता कहाँ गयो फोटो, गाडी खै त बाहिर खै, गाडी कहाँ लुकाएर बसिरहेको छ ऊ? गाडी छोडेर यहाँ यसरी बसिरह।
मान्छे नै आउला र यहाँ गाडी लिएर के हाल्यो, त्यही भएर घर राखिदिएको छु।
गाडी घर आफू यहाँ।
अब यहाँ यसो कसो छ माहौल भनेर हेर्दा आयो हो।
ल
अब यहाँ मान्छे चलबल भएर फेरि ल्याउने हो, नत्र घरै रहन्छ आज।
ल यस्तै छ अवस्था।
त्यो अब यहाँ हेरेन, अब यिनी जसै सम्झ कपडावाले केही दिन अगाडि त अब मान्छे चलपलतिर दिनेका 5-6 हजार कमाइहाल्दै थियो। अब पारे फेरि सिरहन्छ अरे, अब कहाँ हुने हो?
हो सब सुतिरहन् कपडा होला।
ए सियै छन् सबै, अब कहाँ हुने हो?
सो यही छ गाइज हाम्रो होइन। अब के गर्ने त,
नेपालको पीडा भनेको यही हो हेर। यिनी भ्रष्टाचारी सरकारले यहाँ हामीलाई कङ्गाल बनाइदियो देश रे, अब कहीँ हुने हो?
देश त के, देश कङ्गाल, हामी कङ्गाल, सबै कङ्गाल होइन।
सबै पठाइदियो, देश विदेश पठाइहाल्यो।
त्यस्तै छ। ओ एकजना ए पाट डडेलधुरादेखि एकजना प्यासेन्जर लिएर आयो गाडी। अब अवस्था यस्तो छ
सबभन्दा चोर सरकार भनेको एमाले केपी ओली सरकार हो। यही सरकार आएदेखि नेपाल नाङ्गो बनाइदियो। यही मुजी केपी शर्मा ओलीले।
बात तो सही है। अब यस्तो छ गाइज। अब भन्नुहोस् आफै के भन्नु छ, त्यहाँ भन्नु छ भने कमेन्ट गर्नु होला। ल अहिले चाहिँ हामी यतै एकछिन बस्ने हो। सो हेरिन्छ अझ के गर्ने त है। सो गाइज अहिले चाहिँ म यता गाउँतिर आएको थिएँ, यसो मुड फ्रेस भयो होइन।
अब भने म बजारतिर फर्किन लागेको, त्यहाँभित्र गाउँमा आएर यसो हल्का मुड फ्रेस टाइप भयो। तपाईँहरूलाई यतातिर देखाउँ होइन, यो थियो यतातिरको गाउँतिरको। अब भित्र गाउँको त भएन, यो बाटोको होइन, चट्ट पारेर यतातिर त्यो बाँसबारी रहेछ के हो, बाँस चाहिँ बाँस छ त। अनि यहाँनिर एउटा घर, अनि एउटा पछाडितिर चाहिँ उखुबारी छ। अब कसरी क्यामेरा घुमाउने भन्ने कुरा हो क्या। यहाँ चाहिँ यो सबै उखुबारी छ, यतातिर उखुबारी टन्नै छ, यो पुरै ठुलो उसमा छ। ल पछाडितिर बाँसको झ्याङै झ्याङ रहेछ क्या सबै होइन, यहाँ मान्छे हिँडिरहन्। अनि सो त्यही थियो, म यता भित्र आएको थिएँ। यो चाहिँ अब तपाईँले अगाडिको सिन चाहिँ ऊ त्यहाँ डाँडा पाखा खतरा देखिन्छ होइन, लालपुर भन्ने ठाउँबाट भित्र आएको थिएँ म। तर बब्बालै लाग्छ यार मलाई यस्तो देखिने। हेर न माथि यस्तो खतरा किसिमले डाँडा पाखा होइन, पहाडको सम्झना आउँछ क्या, याद आउँछ। चट्ट पारेर एकछिन यतातिर यसो रोक्नु पऱ्यो होइन। ऊ त्यहाँ यहाँ सानसानो बजार छ, अनि ट्याक्क माथि चाहिँ पहाड कस्तो दामी छ होइन गाइस। सो अब लाग्नुपर्छ होला यतातिरबाट। अहिले चाहिँ म यता एउटा टिभी अनि एउटा टेबल लिएर आएको थिएँ गाइस। बाटो भने भित्र त खराबै रहेछ यार, अब त मेनमा पुग्न लागेँ। सो भित्र गाउँभित्र आएको थिएँ, यस्तो भित्र त खतम भयो कि बाटो। जो सब चाहिँ म बजारमा पुगेँ, के अरे बजारमा पुगेँ अरे, मेन रोडमा पुगेँ भनौँ न, हल्का अगाडि मेन रोड। अब त गल्लीभित्र निस्किसकेँ। सो म चाहिँ यतातिर गाउँ आएको थिएँ। अब गाउँ के देखिएन यताबाट होइन, देखिएन। अब आउने बेला त्यही हो, सामान लिएर आएको थिएँ। जाने बेला त मान्छे कहाँ पाउँछ र, कोही हाइवे रोडमा। अब हाइवेमा पुगिसकेँ, यता हाइवेतिर कोही अगाडितिर भेटिहाल्छ भने भेटिहाल्छ, नत्र भने चल्दिने हो गाइस। ल हामी चाहिँ सर होइन। अब भनेको गर्मी चढ्यो गाइस, लास्टै गर्मी हुन लागेको। यतापट्टि भनेको यो ब्यारेक हो। सो उतातिर त भिडियो गर्न मिल्छ कि मिल्दैन, यतातिर गरिहालौँ। यो ब्यारेकको टक्क पारेर सो अगाडितिर ब्यारेक। म चाहिँ अहिले गएको यो गाउँभित्र गएको थिएँ क्या, यो भित्र पछाडि टक्क। सो एकजनाको त्यो सामान पुगाएर म चाहिँ आइसकेँ। अनि यतापट्टि भनेको यो ब्यारेक। अनि ब्यारेकमा चाहिँ के हो यार, यता पनि सुमसान हुन्छ त कहिलेकाहीँ त होइन, उ त्यहाँ सब सुमसानै जस्तो छ। तर ब्यारेक भनेको त्यही हो, जङ्गल जङ्गल भएकोतिर हुन्छ क्या गाई, जङ्गल होइन। यतातिर हेर्नु न सब जङ्गलै जङ्गलको बिचमा हो नि त हो। ब्यारेक त यस्तै ठाउँमा हुन्छ। सो ब्यारेकको गेट आयो, भिडियो गर्न मिल्दैन होला, म मोबाइल चाहिँ तल गरेँ। त्यो गेटतिर बन्द गरेको नि त गाइस, तल गरेको होइन। फेरि उता देख्यो भने ओइ के गरेको यो भन्यो भने त तनाव हुन्छ नि त। त्यो के गरेको भन्नतिर पुग्ने होइन क्या, आफूले चाहिने ठाउँमा गर्ने हो, होइन भने टक्क बन्द गर्ने। लगाइ जहिले भनेको दिउँसोको 4 बजिसक्यो होइन। हाम्रो अटो हेर्न त, हाम्रो अटोको लागि दिउँसो राति बिहान सब एउटै हो क्या। यहाँ अटो कतिको छन् हेर्न त, ल अटोको कमी छैन। उ त्यहाँ लाइनमा हेर्न त, ल सब उतापट्टि ल चोकसम्मै छ लाइन होइन। अब यस्तो अवस्था छ कि मान्छे भइदियो भने त यस्तो अवस्था आउने कुरै भएन। यता हेर्न रोडमा हिँडिरहेको हेर्नुहोस् तपाईँ होइन, उता साइडमा लगाइरहेको हेर्नुहोस्, जताततै हेर्नुहोस् चोकैसम्म होइन। अब अवस्था यस्तो छ के अटो हाम्रो धेरै सङ्ख्यामा भयो तराईमा, अनि कमाइ अनि कहाँबाट हुनु त होइन। अब अगाडि हेर्नु त अटो नभएको ठाउँै छैन के। अब उता चोकतिर है पेसेन्जर त भने नि एक सेकेन्ड उभिनु पाउँदैन क्या रोडमा। एक सेकेन्ड कहीँ जानु छ भने एकचोटि उभियो भने पुग्यो क्या। ल यता हेर्नुहोस्, अब अगाडि हेर्दै जानुहोस् है हजुरहरू मसँगै। अब यहाँ हेर्नुहोस् है, अब फेरि यताबाट लाइन सुरु भयो। ल हेर्नुहोस्, अटो नभएको एउटा ठाउँै छैन के। अब अगाडि हेर्नु त सब साइडमा हेर्नु है अटो रोकिरहेको। अब फेरि म अगाडितिर गएँ, ल यता हेर्नुहोस्, यो हाम्रो पहाड लाइन हो। पहाड लाइनमा ल हेर्नु है, ल यता पनि अगाडि फेरि रोडमा हिँडिरहेको पनि अटै छ, साइडमा रोकिरहेको पनि अटै छ। यस्तो अवस्था आइसक्यो गाइस हाम्रो। ल यहाँ हेर्नु त, ल यो अटै अटो। अब अटो धेरै नै सङ्ख्यामा भयो अनि पेसेन्जर थोरै सङ्ख्यामा भयो। अब बजारमा कहाँबाट मान्छे हुनु, गाउँमा मान्छे भयो पो मान्छे हुनु भने तपाईँहरूलाई थाहा छ नि त। हाम्रो गाउँमा भएको सबै युवाहरू भनेको विदेशमा, बाँकी रहेको केही पर्सेन्ट चाहिँ के भन्छ यता विद्यार्थीहरू चाहिँ उता पढ्नलाई चाहिँ राजधानीतिर। अनि बाँकी को छ त घरमा? बुढा आमा बुवा बाहेक अरू को भेटिन्छ भन्ने। अब हेर्नु त अवस्था, अटो नभएको ठाउँ। अब यता बस पार्कमा उता हेर्नुहोस् है, उता ल अब कतिको लगाइरह उता होइन, उता मैले जुम गरेँ ल हेर्नु त, ल बस पार्कमा ल। सो यस्तो छ गाइज अवस्था होइन। अब के गर्ने, त्यस्तै छ हाम्रो होइन जिन्दगानी। अब अटोमा त्यही छ, कमाइ धुमाइ भन्ने कुरा त्यही हो, जिरो छ क्या आजभोलि होइन। सो कसैले नयाँ बिजनेसमा अटो हाल्ने कुरा यस्तो छ सोच्नुहुन्छ भने मेरो हिसाबमा त नहाल्नु होला। सो अब हेरौँ एकछिन बजारतिर जाउँ के कस्तो हुन्छ है। ल भन्नु त के भन्नु खोजेको हजुरले? ल
के भन्ने हो, हाम्रो नेपालको गतिविधि इसी छ।
हजुर,
अब इन्डिया जाउँ भने अब यहाँ अब कहाँ जाउँ कता जाउँ, इन्डिया पनि लखेट्ट लाग्छ।
त्यो पैसा गन्दै हुनुहुन्छ त के हो, पैसा कमाउनु होला त?
ए यो एक अटो किनेको थिएँ, काहीँ केही हुन्छ कि घर खर्च छुट्छ कि भनेर किने हुँ। यही अटोले पनि ऋणमा ऋण डुबायो। कमाइ जमाइ भने ती यही हो। म किन्नुमा अब यिनी दादा कति हुन्छ
कति भयो बिहानदेखिको त्यो?
बिहानदेखि गाउने। अब तमलाई किनेर देखाउनु 100 200
सँगै बाँची।
20 30 40 50 60 70 80 90 95 295।
तम्बो हडम्बो सबको थाहा छ गाउँमा ओ बुवा कति
बिहान 4 बजीबाट लागि आउँदै 295 भयो। अहिले टाइम कति हो भन्दा
अहिले कति बज्यो?
4 बजे हो।
4 बज्यो। 4 बजीसम्म 295 भन्दा अब 295ले
मैले त आज मात्र 5 रुपियाँ कमाएर बसिरहेको छु, 5 रुपियाँ।
त्यसो नभन यार, 5 रुपियाँ खालि अब
200
बिहानदेखि 5 रुपियाँ कमाएर बसेको, यो खडा खडा छु यहाँ बस पार्कमा बिहानदेखि।
अब
यस्तो छ अवस्था, अब के भन्ने अब।
गाडी घोडा जेदाइ भइगए।
यिनी चस्मावालाले कति 295 रुपियाँ कमायो भन्ला छन् चस्मावाला, हामीले 5 रुपियाँ पनि कमाएको छैनौँ।
अब लास्टमा अब यसै हो भने चाहिँ चस्मा बेचेर घर जाने स्थिति छ फेरि
हुन्छ हुन्छ, चस्मा।
ल यस्तो छ अब कमाइको अवस्था हाम्रो।
कसैलाई। अब यो अटो हालेको पनि केही भएन।
सो गाइज यस्तो भन्छ नि त केटाहरू त होइन। अब दाइले चाहिँ यस्तो भन्छन्, अब खै 295 रुपियाँ दाइले गनिरहेछन् बिहान 4 बजीदेखि। अब मैले गन्नै पर्ने अवस्था छैन होइन, गनेर साध्य छैन।
यी अब गाडी घोडा खाली खाली हिँडेका छन् मान्छे एक पनि।
अब यो अब हेर्नु त ल यो बस पार्कमा यतातिर अटो, ल उतातिर यो, ल हेर्नु त अटो।
यो बस पार्क
ल अब मान्छे भएको भए त यसरी बस्ने कुरै भएन नि त। ल एकजना अझ थपिए हाम्रो होइन। ल मान्छे लिएर आए त ठिकै पनि हुन्थ्यो है।
यी पनि खाली खाली।
अब यस्तो छ अवस्था। ल सब हामी चाहिँ यस्तै छौँ, उता चाहिँ गफगाफ कार्यक्रम चलिरह। अब के गर्ने त, अरू त्यो केही छैन।
अब के गर्ने भन्ने हो।
दाइ पैसा बढी गनिरहन् के हो। सो गाइज यस्तै छ हाम्रो हल्ली चल्ली होइन, बस पार्कतिरै हो। अब के गर्ने, एकछिन वेटिङमै हो। यसो पाहाडदेखि गाडी आउँछ कि भनेर सबै कुरिरहन्। अब आउँछ कि भनेर बिहानदेखि 4 बजीदेखि कुरेकै छन्। अब 4 बजीदेखि भनेको यताउति पनि गए, तर नगए भने होइन, तर फेरि जाने, रावण लाउने, आउने, मान्छे मिलेन भन्ने त्यही हो। सो अब यस्तै चलिरहेको छ है हाम्रो अहिले चाहिँ। सो गाइज अहिले चाहिँ म दुईजना मान्छे हालेर यसो गाउँभित्र गइरहेको छु। अनि यता दुईजना मान्छेको सामान चाहिँ चट्ट पारेर यो के हो, यो फुलसुल रहेछ होइन, एउटा आमकै बोट्टा छ के हो, अनि अर्को फुल रहेछ। सो अब म भनेको चट्ट यहाँ बसिरहेको, अनि हाम्रो मान्छे भनेको चाहिँ यतातिर सामान किन्न जानु भएको छ। त्यही हो गाइज, अहिले चाहिँ त्यहाँ गइरहेको छु। त्यहाँ चाहिँ गएर चाहिँ यसो गाउँतिरको भ्युज तपाईँहरूलाई म कस्तो छ देखाउँला है। सो केटा हो झौलाइको होइन, भर्खर विदेशबाट आउनु भएको रहेछ के हो दाइ। अनि नयाँ नौला दुला दुलै जस्तो जोडी छ, बाटो बाटोमा मलाई रोक्का रोक्कै छन् होइन। अनि उतापट्टि चाहिँ अब खै के के भेटनरीमा, ए सरी एग्रोभेटमा के त्यो तरकारीहरूको बिउ सिउ के के लिन गएका रे। सो कुरिराख्यो होइन, यस्तै छ, कुर्नु पऱ्यो के गर्ने होइन। अब टक्क यतातिर चाहिँ यता एग्रोभेटमा जानुभएको छ उहाँहरू चाहिँ, अनि म भनेको यहीँ कुरिए कुरी छु। ल ठिक छ गाइज, कुर्नु पर्यो पैसाको लागि होइन। ल गाइज मैले मान्छे चाहिँ छोडिसकेँ। सो यो गाउँतिरको भ्यू पछाडिपट्टि यहाँ पनि डाँडा काँडा नै देखिन्छ त गजबको होइन, टक्क पारेर। अनि यता भनेको यो भित्र गाउँतिर आएपछि रमाइलो नै हुन्छ क्या, एउटा अलग्गै किसिमको रमाइलो हुन्छ चट्ट पारेर होइन। गाउँघरमा बाहिरको वातावरण भन्दा त यति राम्रो हुन्छ, मलाई त धेरै राम्रो लाग्छ क्या। बजारतिरको जस्तो हल्ला केही पनि हुँदैन, रमाइलो महसुस हुन्छ। अनि सिरिरी हावा चलिरहेको हुन्छ होइन। अनि फेरि गाउँघरको हावा यति मिठो हुन्छ, यति मिठो हुन्छ नि, तपाईँहरूलाई थाहा नै भएको कुरा हो। जो जो चाहिँ गाउँतिर बस्नुहुन्छ उहाँहरूलाई त एकदम थाहा छ होइन। अनि सहरतिर बस्नेलाई चाहिँ हल्का अब कहिलेकाहीँ गइन्छ नि त, सहरतिर बस्ने मान्छे कहिलेकाहीँ हो गाउँतिर जाने भनेको। गाउँघरतिरको रमाइलो बेग्लै मजा हुन्छ बजार एरिया भन्दा। सो यो चाहिँ यतातिरको गाउँतिरको माहौल। ओ अब भने हल्का पछि चाहिँ यहाँ बाटो खराब छ गाइस, यता ख्याङड्याङ खुलुङ छ होइन। यो बाटो हेर्न त यहाँ ओइ होइ, अब यो अटो त जङ्गिन्छ पुरै। सो पछाडिबाट गाडी पनि आयो, साइड लाग्नु पऱ्यो ल गाइस। अब भने टक्क पारेर फेरि बजारतिर लाग्नु पऱ्यो गाइस। अनि अहिले त प्यासेन्जर छोडिसक्यो, अब जाने बेला त त्यही हो, साँझको टाइम त खाली खाली नै हो, यताबाट मान्छे मिल्ने भन्ने त्यस्तो आशै हुँदैन। सो गइरहेको छु। अनि तपाईँको गाउँतिरको माहौल होइन रमाइलो छ होस्। अनि यतातिर चाहिँ माछा पनि मार्न लागिरहेछन् है। आजभोलि यहाँ माछा त कहाँ होला नि र यार, कहीँ खल्लामा पानी जमेको भए चाहिँ होला नि पनि। अनि let's go guys, बजारतिर लागौँ। सो अब बजारतिर गएर हामी चाहिँ अब होइन अब कतातिर हुन्छ हेरौँ होला बजारतिर है। अनि यो गाउँको माहौल चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। आज चाहिँ होइन महेन्द्रनगर रोडमा आफ्नै अड्डातिर आइयो, यहाँ नआएको पनि आज त बिहानदेखि साँझसम्म अहिलेसम्म आएको थिएन। अब यता बजारको चलपल तपाईँहरूलाई देखाउँ भनेपछि यस्तो छ। जे होस् अहिले भने टक्क भिडभाड एरिया छ। जे होस् मान्छे त त्यसै हो मिल्न त, त्यही पनि भिडभाड चाहिँ भइरहेछ। मेरो दाइ पनि मैले भिडियो बनाउन लागेको बेलामा आएर मुसुक्क मुस्कान दिन्छ हो। आज त मुस्कान पनि एकदम के भन्छ त्यो हराएको मुस्कान छ, दाइ कमाइ भएन के हो। हो दाइको पनि त्यही मुस्कान त छ, तर एकदम हराएको मुस्कान छ। सो गाइस त्यही हो। अहिले भने अब एकछिन यतातिर यसो रमाइलो गरिन्छ, कुराकानी गरिन्छ, त्यही पछि चाहिँ अब घर जाने टाइम भइहाल्छ, एक घन्टापछि भनौँ न। त्यही भएर चाहिँ अहिले म चाहिँ अब घरतिर लागेकै, राति नै भइसक्यो, 7:30 भयो होइन। अब घर पुग्ने बेला चाहिँ 8 बजिहाल्छ, बिस्तारै बिस्तारै जानुपर्छ साँझको समय होइन। कहाँबाट गाडी आउँछ थाहै हुन्न होइन। साँझतिर एक त केटाहरू फेरि चिलमा हुन्छन्, बाइकवाला त हो कुरै छोडिदिउँ, यसरी कुदाउँछन् होइन रातिको समय। यहाँबाट गयो भनेपछि सिधै ठाउँमै पुग्ने हुन् कि भन्ने जस्तो पनि लाग्छ क्या कति बेला त। सो त्यही हो, त्यही भएर चाहिँ बिस्तारै जानुपर्छ होइन। म चाहिँ बिस्तारै जान्छु घर जाने बेला चाहिँ। अनि त्यस्तै हो, आजको दिन पनि गयो गाइज है। अब के छ र दिन जान है, राति भएको त कति बेला त थाहै हुन्न यार। जे होस् ठिकै छ, दिनभरि यसो रमाइलो पनि भयो, टाइम पास पनि भयो, के गर्नु त्यस्तै यस्तै भयो होइन। सो गाइज मैले बनाएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट समेन्ट गरिदिनु होला। तपाईँहरूले पनि यसो साथ सपोर्ट दिनु पऱ्यो के गाइज होइन, कमेन्टहरू गर्नु पऱ्यो होइन। भिडियो हेरेपछि तल केही भनिदिनु पऱ्यो के कस्तो भइरहेछ, त्यही हो, अरू बढी त केही छैन त्यस्तो चाहेको मैले, त्यही धेरै खुसी लाग्थ्यो होइन। सो ठिक छ, त्यस्तै छ गाइज। अब भने म टक्क आधा घन्टा त लाग्दैन, त्यही पनि बिस्तारै गयो भने आधा घन्टामा पुग्छु होला। सो लाग्यो अहिले चाहिँ म